भारतीय राष्ट्रपतिको फेक ट्विटर ह्यान्डल देउबालाई जवाफ दिएपछि भाइरल। बागमती प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा बढ्यो, हिरोइन र अभिनेत्रीबीच विभेद गर्दिन मल्लिका महतको भनाई। आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक, राष्ट्र बैंकले बढायो बैंकको ब्याजदर। नागरिकता विधेयक सम्बन्धी सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमलाई महामन्त्री गगन थापाको आग्रह। टिकटक र इन्स्टाग्राम किशोर किशोरीका लागि समाचारको मुख्य स्रोत। कोरोनाको चौथो लहर सुरु, अस्पतालहरूमा बिरामीको चाप बढ्यो, प्रदेश र धर्मनिरपेक्षता खारेज मागसहित सडकमा उत्रियो राप्रपा नेपाल। संसदमा प्रस्तुत नागरिकता विधेयक आपत्तिजनक, कमल थापाको भनाई। आउँदो चुनावबाट देशको नेतृत्व माओवादीले लिन्छ, प्रचण्डको भनाई। अमेरिकी राष्ट्रपति बाइडेन कोरोनाबाट संक्रमित, चुनावकै लागि सरकारले वृद्ध भत्ताका लागि 68 वर्षको उमेर हद बनायो, अध्यक्ष ओलीको आरोप। दीपक दिपाको एकपछि अर्को नयाँ फिल्म श्री माग्ने राजा बेनिसा र मलिना पनि अनुबन्धित। अमेरिकी सभामुखले ताइवान भ्रमण गरे कडा कदम उठाउने चीनको चेतावनी र प्रधान सेनापति शर्मा आज अस्ट्रेलिया भ्रमणमा जाने लगायतका आज दिनभरका केही प्रमुख समाचारहरू आजको यस भिडियोमा। आदरणीय दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हामी दिनहुँ ताजा र महत्त्वपूर्ण समाचारको साथमा उपस्थित हुने गर्दछौँ। यति बेला हाम्रो भिडियो कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। बागमती प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा दर बढेको छ। मन्त्रीस्तरीय निर्णयबाट बागमती प्रदेश श्रम रोजगार तथा यातायात मन्त्रालयले 11% भाडा बढाएको हो। मन्त्रालयका अनुसार यात्रुहरूमा सवारीमा 8.39% र मालवाहक सवारी साधनमा 11.91%ले भाडा दर समायोजन भएको छ। काठमाडौँ उपत्यका तथा बागमती प्रदेशभित्र चल्ने सार्वजनिक सवारीको भाडा 5 किलोमिटरसम्मको दूरीमा 20, 5देखि 10 किलोमिटरसम्मको दूरीमा 27 र 10देखि 15 किलोमिटरमा 32 रुपियाँ तिर्नुपर्नेछ। उपत्यका बाहिरका क्षेत्रमा भने यसअघिको भाडामा 8.39%ले भाडा वृद्धि गर्ने श्रम रोजगार तथा यातायात मन्त्रालयले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। भारतको 15औं राष्ट्रपतिमा निर्वाचित द्रौपदी मुर्मुलाई सामाजिक सञ्जालमा बधाई दिने क्रम जारी छ। उनको नाममा सञ्चालित ट्विटर ह्यान्डललाई मेन्सन गर्दै विश्वभरबाट बधाई आइरहेको छ। त्यही ह्यान्डललाई बधाईका लागि धन्यवाद पनि फर्काउने क्रम छ। त्यही फेक ह्यान्डलबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि शुक्रबार धन्यवाद फर्काइएको छ। देउवाले बिहिबार मुर्मुलाई बधाई दिएका थिए। उक्त अकाउन्ट नक्कली रहेको बुधबार खुलेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले राष्ट्रपति मुर्मुको नाममा कुनै पनि ट्विटर अकाउन्ट नरहेको स्पष्ट पारेको छ। नवनिर्वाचित राष्ट्रपतिले कुनै ट्विट नगरेको र उनको नामबाट प्रमाणित ट्विट पनि नगरिएको दूतावासले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गरेका छन्। शुक्रबार गभर्नर अधिकारीले मौद्रिक नीति सार्वजनिक गरेका हुन्। चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कर्जा विस्तृत मुद्रा प्रदायकको कर्जा विस्तार 12% र निजी क्षेत्रमा प्रवाह हुने कर्जा प्रवाह वृद्धि 12.6% हुने प्रक्षेपण गरिएको बताएका छन्। गत आर्थिक वर्षमा कर्जा प्रवाह वृद्धि दर 19% रहेको थियो। त्यस्तै ब्याङ्कबाट हुने कर्जा केन्द्रीकरण घटाउने भएको छ। त्यसैगरी नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कको ब्याजदरलाई बढाएर 8.5% सम्म पुर्याएको छ। शुक्रबार चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले यस्तो बताएका हुन्। राष्ट्र ब्याङ्कले 7%मा रहेको ब्याङ्कको ब्याजदरलाई बढाएर 8.5% पुर्याएको हो। यो सँगै ब्याङ्कहरूबीच एक आपसमा हुने कारोबार दर बढ्ने भएको छ। त्यसैगरी अब अर्को समाचार। धेरैजसो किशोर किशोरी मूलधारका सञ्चार माध्यमबाट टाढा भइरहेका छन्। उनीहरूले सोसल मिडियालाई नै समाचारको मुख्य स्रोतको रूपमा प्रयोग गरिरहेको अफकमको नयाँ अनुसन्धानले देखाएको छ। टिकटकमा समाचार सामग्री हेर्नेहरूको सङ्ख्या 2020मा 8 लाखबाट बढेर 29 लाख पुगेको अध्ययनले देखाएको छ। नेपालमा पनि टिकटक प्रयोगकर्ताहरूको सङ्ख्या उल्लेखनीय भएकाले यसबाट समाचार पढ्ने र हेर्नेको सङ्ख्या उत्तिकै छ। टिकटकमा 15 सेकेन्ड, 1 मिनट र 3 मिनटसम्मको भिडियो मात्र हेर्न मिल्ने र छोटो समयमा धेरै जानकारी पाइने भएकाले किशोर किशोरी यसतर्फ आकर्षित भएको देखिन्छ। इन्स्टाग्राममा पनि युवामाझ लोकप्रिय अर्को सामाजिक सञ्जाल हो। यो पनि युवा पुस्ताका लागि सञ्चार माध्यमको समाचारको मुख्य स्रोत बनेको छ। सन् 2020मा 29% किशोर किशोरीले समाचार स्रोतको रूपमा इन्स्टाग्राम र टिकटक प्रयोग गरेको अध्ययनले देखाएको छ। तर छापा, टिभी र रेडियोका समाचारप्रति भने अझै पनि प्रौढहरूकै वर्चस्व रहेको छ। त्यसैगरी अब अर्को समाचार। राप्रपा नेपालका जनवर्गीय सङ्गठनहरूले विभिन्न मागहरू राख्दै संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेका छन्। प्रदेश संरचना खारेज हुनुपर्ने, धर्मनिरपेक्षता खारेज गरी सनातन हिन्दू राष्ट्रको पहिचान हुनुपर्ने, भ्रष्टाचारको अन्त्य गरी भ्रष्टाचारलाई कारवाही गरिनुपर्ने, रोजगारीको सुनिश्चितता हुनुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै महँगी र कालोबजारी नियन्त्रण गरिनुपर्ने, वैदेशिक हस्तक्षेप अन्त्य हुनुपर्ने माग गर्दै माइतीघर मण्डलाबाट जुलुस निकालिएको छ। प्रदर्शनमा जनवर्गीय सङ्गठनका नेता कार्यकर्तासँगै पार्टीका नेताहरूको समेत सहभागिता रहेको छ। राप्रपा नेपाललाई पुनर्जागृत गरेपछि पछिल्लो समय कमल थापा नेतृत्वमा रहेको राप्रपा नेपाल सङ्गठन निर्माणसँगै सडक केन्द्रित भएको पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी गराएका छन्। त्यसैगरी अब मलिका महतको प्रसङ्ग। फिल्म पानी फोटो सम्भवतः मलिका महतको ट्रेड सेन्टर फिल्म बन्न सक्छ। ट्रेलरबाट उनले प्राप्त गरेको प्रतिक्रिया हेर्दा लाग्छ उनीसँग यसपछि अवसर र चुनौती दुवै छन्। शुक्रबार हामीसँग संक्षिप्त कुराकानी गर्दै महतले आफ्नो प्रोजेक्ट रहेको बताएकी छन्। सानैदेखि अभिनयको रुचि मनभित्र थियो, तर कहिले पनि हिरोइन बन्छु वा अभिनेत्री बन्छु भनेर सोचिनँ। महत भन्छन्, मलाई एक्टर बन्न मन छ। यो भन्दैमा मलाई मूलधारको फिल्महरू गर्न मन छैन भनेकी होइन, राम्री देखिन मन छैन होइन, मैले कलालाई जहाँ पनि प्रयोग गर्न सक्छु त्यहाँ चाहिँ म फाइन छु, उनले भनिन्। त्यसै गरी अब अर्को समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन कोरोना भाइरसबाट सङ्क्रमित भएका छन्। व्हाइट हाउसका प्रवक्ताले यसको पुष्टि गरेका छन्। थकाइ महसुस, हल्का खोकी र रुगा लागेपछि बिहिबार परीक्षण गर्दा उनमा कोरोना सङ्क्रमण पुष्टि भएको बीबीसीले जनाएको छ। व्हाइट हाउसका अनुसार राष्ट्रपति बाइडेन कोरोनाबाट सङ्क्रमित भएकाले आइसोलेसनमा बसेर काम गर्दै आएका छन्। साथै उनले एन्टिभाइरल औषधि पनि लिइरहेका छन्। 79 वर्षीय राष्ट्रपति बाइडेनमा कोरोना सङ्क्रमणको सामान्य लक्षण देखिएको छ। उनले टेलिफोन र भर्चुअल माध्यमबाट बैठकमा सहभागी हुँदै आएका छन्। त्यसै गरी अब ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनाव आउँदैछ भनेर सरकारले वृद्ध भत्ताका लागि 70 वर्षबाट 68 वर्ष उमेर हद बनाएको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टीको नीति तथा अनुसन्धान प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले वृद्ध भत्ता पाउन सरकारले 2 वर्ष उमेर घटाएर 68 वर्ष राख्नु चुनाव बाहेक अन्य कुनै कारण नभएको बताउनुभयो। उहाँले सो सम्बन्धमा त्यसबाहेक अन्य कुनै लजिक छ भनी सरकारले प्रश्न समेत गर्नुभयो। उहाँले काङ्ग्रेस नेतृत्वको विगतका सरकारप्रति सङ्केत गर्दै मुलुकको उद्योगभन्दा निजी क्षेत्रलाई कौडीको मूल्यमा बेचेर राष्ट्रलाई कङ्गाल बनाएको पनि दोहोर्याउनुभयो। ओलीले आफू नेतृत्वको अघिल्लो सरकारले निजी क्षेत्रलाई साथ लिएर कृषि क्षेत्रको उत्पादन वृद्धि र राष्ट्रिय उद्योगको प्रवर्धनलाई बढावा दिने नीति लिएको पनि बताउनु भएको छ। दर्शकवृन्द, केपी शर्मा ओलीको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। अवैध रूपमा ल्याएको विदेशी चुरोट वीरगञ्ज भन्सारमा समातिएको छ। वीरगञ्जको सुक्खा बन्दरगाहमा दुबईबाट भारत हुँदै आएको कन्टेनरमा ठूलो मात्रामा विदेशी चुरोट बरामद भएको हो। मुङ्गीको दाल पनि जाँचपास गराउन खोजेको कन्टेनरमा 58 लाखभन्दा धेरै गुडाङ गरम र मुन्ड भेरियस ब्रान्डको चुरोट फेला परेको छ। गुडाङ गरम नामको विदेशी तस्करी गरिएको चुरोट अहिले पनि बजारमा छ्यापछ्याप्ती पाइने भए पनि यसरी भन्सारमा तस्करी हुँदै गर्दा समातिएको यो पहिलो घटना हो। नेपालमा विगत 5 वर्षमा चुरोटमा लाग्ने कर 2 देखि 4 गुणा हुने गरी बढाएपछि अहिले चुरोट धेरै महँगो भएको र अत्याधिक कर लाग्ने भएकाले चुरोटको तस्करी बढेको छ। त्यस्तै अब कोरोना बढेको प्रसङ्ग। पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या फेरि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 456 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3838 जनाको RT-PCR र एन्टिजेन विधिबाट परीक्षण गर्दा 456 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 2168 जनाको PCR विधिबाट परीक्षण गर्दा 384 जना र 1670 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 72 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको कुल सङ्ख्या 11,24,432 पुगेको छ।
त्यसै गरी अब प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनबाट देशको नेतृत्व आफ्नो पार्टीले गर्ने दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले आगामी र सङ्घ र प्रदेशको निर्वाचनबाट माओवादीलाई देशको बागडोरको जिम्मा लिनबाट कसैले पनि नरोक्ने दावी गरे। देशमा माओवादी पुनर्स्थापित भएन भने, माओवादी पार्टी बलियो भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। आउने निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकपटक आफ्नो हातमा लिन कसैले रोक्ने छैन, प्रचण्डले भने। त्यस्तै अब चीनको प्रसङ्ग। अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गर्ने कार्यक्रम घोषणा भएदेखि नै चीन रुष्ट छ। भ्रमणको दिन नजिकिँदै गर्दा चीनले कडा प्रतिक्रिया दिएको छ। चीनको विदेश मन्त्रालयले पेलोसीले भ्रमण रद्द नगरे आफूहरूले कठोर कदम चाल्ने चेतावनी दिएको छ। रक्षा मन्त्रालयले पनि उनको वेबसाइटमा एक विज्ञप्ति राखेर विरोध अभिव्यक्त गरेको छ। चीनको जनमुक्ति सेनाले बाह्य शक्तिको कुनै पनि प्रकारको हस्तक्षेप र ताइवान स्वतन्त्र बनाउने पृथकतावादीहरूको षड्यन्त्रलाई विफल बनाउनेछ, मङ्गलबार मन्त्रालयको वेबसाइटमा राखिएको विज्ञप्तिमा भनिएको छ। त्यसै गरी अब गगन थापाको प्रसङ्ग। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकता विधेयकका विषयमा सही सूचना प्रकाशन गर्न सञ्चार माध्यमसँग आग्रह गरेका छन्। शुक्रबार हेटौडामा आयोजित नेपाल प्रेस युनियनको 9 महाधिवेशनलाई सम्बोधन गर्दै महामन्त्री थापाले सञ्चार माध्यमले दिएका सूचनाका आधारमा नै जनताले आफ्नो मूल्याङ्कन गर्ने भएकाले सही सूचना सम्प्रेषण गर्न आग्रह गरेका हुन्। उनले संसदमा विवाह गरिसकेपछि नेपाली पुरुषले विवाह गरेको एउटा महिलाले नागरिकता कहिले प्राप्त गर्ने भन्ने विषय छलफलको विषय हुने भन्दै त्यसलाई छलफलमा भएका कुरालाई सही ढङ्गले प्रस्तुत गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। महामन्त्री थापाले जनताले सत्य तथ्य कुरा सही ढङ्गले सम्प्रेषित गर्न आवश्यक रहेको पनि बताएका छन्। त्यसै गरी अब आजको अन्तिम समाचार। हास्य कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाले अब फेरि नयाँ फिल्म ल्याउँदैछन्। फिल्म छक्का पन्जाको सफलतापछि हरेक फिल्ममा सफलता पाउँदै आएका उनीहरूले अब नयाँ फिल्म ल्याउने भएका हुन्। उनीहरूले फिल्मको नाम श्री माग्ने राजा राख्ने भएका छन्। यस फिल्मका लागि अभिनेत्री बेनिसा हमाल र मलिना जोशी अनुबन्धित भएका छन्। यमराज विशीले निर्देशन गर्ने यस फिल्ममा दीपकको जोडीको रूपमा बेनिसा र सहायक अभिनेत्रीको रूपमा पूर्व मिस नेपाल समेत रहेकी मलिना जोशी रहने बताइएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै आजलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको खबर अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि यहाँहरूको माझबाट बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।